रौतहट सदरमुकाम गौर नगरपालिका, गरुडा नगरपालिका र चन्द्रपुर नगरपालिका लगायत 13 गाउँपालिकामा शान्तिपूर्ण रूपमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको प्रमुख जिल्लाधिकारी उद्धव बहादुर थापाले जानकारी दिनुभयो। यसैबीच जिल्लाको उत्तरी क्षेत्रमा रहेको चन्द्रनिकापुरमा एक कार्यक्रमका बीच चन्द्रपुर नगरपालिकाको निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। कार्यालय स्थापनापछि संक्षिप्त कुराकानी गर्दै निर्वाचन अधिकृत धर्मनाथ कोइरालाले निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको कार्य सम्पन्न गर्न निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा ल्याएको बताउनुभयो।
दोस्रो चरणको निर्वाचन अन्तर्गत रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकामा आज कार्यालय स्थापना भएको छ र कार्यालय स्थापना भए सँगसँगै दोस्रो चरणको निर्वाचन आयोगबाट प्रकाशित कार्यक्रमहरू पनि चाहिँ हामीले प्रकाशन गरेका छौँ।
10 जना होइन, 7जना। रिपिट पाउँदा 7जना भन्यो। 7जना गएको।
निर्वाचन आयोगले जेठ 31 गते नै निर्वाचन गर्ने गरी कार्यतालिका समेत सार्वजनिक गरेको छ। तर मन्त्री परिषद बैठक मार्फत सरकारले असार 9 गते गर्ने दोस्रो चरणको निर्वाचनको मिति तय गरेको छ।